वास्ता गर्ने मान्छे यहाँको बालुवा लगेर एउटा यसो हेर्ने कोर्ने देखाएको। बिहिबारको दिन 7 देखि 9 बजीभित्र तपाईँले सुरु गर्नु, त्यो पनि 3जना छोरा मसिनो नानीहरू, 3जना छोरी मान्छेहरूलाई बेल्चा गैँती चलाउनु लाउनु भन्नु क्या।
उम्,
त्यति भएपछि मैले फेसबुकमा भोलिपल्ट सञ्जालमा हालेँ। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारहरू अन्धो लाटो बहिरो भएको छ, सुन्दैन पनि, देख्दैन पनि, अनि बोल्दैन पनि। मलाई थाहा छैन किन हो त्यसरी। विशेष गरी यो फलामे पुलको लागि चाहिँ धरान 4 र 13 14लाई जोड्ने पुलको विषयमा चाहिँ अन्धो बहिरो र लाटो भएको छ।
उम्, अँ, अँ। अब यो पुलमा चाहिँ के के गर्न बाँकी रहेको छ यस?
रेलिङ बाँकी रह्यो, अब जाली बाँकी रह्यो।
अँ,
अब जाली पनि धेर छैन, अब 200-250 300 जाली बाँध्नु बाँकी होला।
अँ,
त्यति बाँधेपछि हाम्रो लक्ष्य पुरा हुन्छ। बाटो एप्रोच रोडहरू भइसकेको छ, यता पनि भइसक्यो।
अँ।
अब अलिकति यो पल्लोपट्टि खोलामा जाली बाँध्नुपर्छ कि जस्तो अवस्था यतापट्टि होइन, पहिला खोलेको मर्मत सम्भार मात्रै गरेको हो।
यो यतापट्टि नि, यो पनि भर्खरै खोलेको होइन? यो पहिले खोलेको यो? ए, यो चाहिँ मर्मत सभा।
तर यो पल्लोपट्टिको यो सानो खोल्सी चाहिँ अलिकति त्यहाँ डेन्जर बनाउने भएर त्यहाँ चाहिँ जाली कस्नुपर्छ होला भनेर बाँकी।
ए, त्यो उता यो एउटा के को रुख छ नि, सिमलको रुख जस्तो।
त्यसकै अगाडि, त्यसकै अगाडि त्यति मात्रै काम हो।
ए,
अब सकिसक्यो, एप्रोच रोडहरू सबै भइसक्यो,
अब बाढी आए पनि मान्छे हिँड्नु सक्छन् यहाँ।
हिँड्न सक्छन्।
अँ,
अब हाम्रो टार्गेट अनुसार यो जालीहरू कस्न बाँकी छ।
अँ,
खोला चाहिँ हामीले यही बिचको भागबाट कुदाउने भनेर खोजेका छौँ, तर खोलाको अब आउने तरिका कहिले बौला तरिकाले आउँछ, कहिले चाहिँ अब त्यस्तै तरिकाले आउँछ नि त।
उम्,
फेरि यो खोलाको पानी कस्तो छ भने 1 घन्टा वल्लो छेउमा, 1 घन्टा पल्लो छेउमा, 1 घन्टा बिचमा कुद्छ क्या।
अँ, अँ,
अनि धेरै पनि आउने होइन, 3 घन्टामा पानी रह्यो भने फेरि सुकी पनि हाल्छ, त्यो खालको स्थिति छ।
अँ,
अनि त्यसले गर्दाखेरि यो खोलाको चाहिँ बहाव यसरी जान्छ भनेको थिएन। हामीले यो पुल बनाउँदै गर्दा खोलाको भाग पनि यो जाली र त्यो जाली जत्रो पनि थिएन पहिला सुरुमा।
अँ,
पछाडि त्यो मासतिरको चाहिँ बाटो निर्माण गर्दा अथवा त्यो के के गर्दाखेरि जुन जेसिबीहरूले खन्यो त्यो कमुलो भयो, हल्लियो, अनि बर्खाको पानीले त्यसलाई नै बटुल्यो। अनि विशेष गरी माथि कामफेक भन्दा कामफेकै होला जस्तो लाग्छ, कामफेक छेउमाथिबाट चाहिँ तपाईँको एउटा घर नाम्चेको यतापट्टि डाँडामा घर बनाउने हुँदा, नम्बरी जग्गामा घर बनाउने हुँदा माथिको माटो कटिङ गर्दै भिरमा फाल्यो, जसले पानीको मुहान तहस नहस बनायो, इन्ट्याङ्कहरू तोड्यो।
उम्, उम्,
अनि त्यसले चाहिँ त्यहाँ भएको लाली गुराँसदेखि लिएर जङ्गलदेखि लिएर पानी सबै खोल त्यहाँको चाहिँ यो ढुङ्गा रस चाहिँ यसरी यहाँ आएको यो चिज यसरी आउँदै गएपछि अनि यो खोलाले चाहिँ ठुलो रूप लिँदै गयो क्या तपाईँको।
उम्, अँ,
नभएदेखि उ त्यो बाटो हिँडेकोदेखि उता त्यो भित्तादेखि यता मात्रै थियो खोला मात्रै, बाँसको टाँगा लगाएर मान्छे तर्थ्यो जत्रो खोला आउँदा पनि।
सानो मात्रै। अँ।
त्यस्तो स्थितिको खोला 10-15 वर्षभित्रमा यस्तो भयो।
अब यो पछिल्लो समयमा बाटोघाटो निर्माण कार्यले धेरै मूलहरू होइन सुकिसकेको अवस्था पनि देखिएका छौँ।
मूल सुकेको होइन, हिजो यो पानी लगेको थिएन, त्यो पानी लगेको थिएन, यस्तो पानीहरू कुनै पानी लगेको छैन नि त, थिएन नि त।
उम्, उम्,
त्यो पानी त उता त लाँदैन थियो। जब जब मान्छेले पाइपमा पानी लाँदै गएपछि पानी सुकेको हो नि त। पानी सुकेको होइन क्या, हामी उपभोग गर्ने मान्छे बढी, प्रयोग धेरै गरियो क्या, त्यसले गर्दाखेरि हो।
पानी सुक्यो। अँ,
तपाईँको यो पाइप छोडिदिनु त, यो पाइप छोडिदिनु त अहिले खोला बग्छ।
भनिसके पहिले यो चैत वैशाखमा नि यहाँ चैत वैशाखमा नि पानी हुन्थ्यो।
यहाँ त पौडी पो खेल्थ्यो त, पौडी पौडी खेल्थ्यो नि यहाँ माथि, कति पौडी खेल्थ्यो तपाईँको। अनि तर यही पानीहरू चाहिँ अब पाइपमा गइसकेपछि त अनि पानी त हुने कुरो भएन नि।
अँ, अँ, अँ।
केही केही घट्यो होला होइन, केही केही घट्यो होला, तर त्यस्तो निमित्यान्न यसरी घटेको चाहिँ होइन क्या। यो
तर एउटा समस्या यसको मुनिबाट खोतल्यो भने पनि पानी चाहिँ छ होइन फेरि?
मुनि छैन होला, किनभने माथि आएको पानीहरू सबै लगिहालेको छ, अनि त्यसो हुनाले पानी छैन मुनि।
अँ, अब
हामीले त्यत्रो डिप तल खन्दाखेरि अस्ति पानी निक्लेन,
अहिले जस्तो यो हामीले यहाँ देखिराखेका छौँ नि यो तलको ग्याबिङ, यो कति गहिरो खनेर चाहिँ उ गर्नुभएको छ?
हामीले 1-1.5 मिटर तल डाउन गरेको एकैछिन मात्रै हो।
यो एक स्टेप मात्रै छ होइन? अँ, त्यो
यता चाहिँ अलिक अप नै थियो र अपै राखिदिएको, त्यहाँ मुनि चाहिँ डाउन छ।
ए अँ,
त्यो यो चाहिँ यताको पिलरलाई सेभ गर्नलाई मात्रै हो, भोलि खोला आउँदा पनि उतै जाओस् भन्ने हिसाबले।
ए
पानी यता पनि आउँदै आउँदैन होइन, तर फुल खोलाको फुल मूल चाहिँ यता कुदोस् भन्ने हो क्या।
अँ।
त्यो अलिअलि पानी त सिपेज त भइहाल्छ नि।
अब यो कहिलेसम्ममा यसलाई सम्पन्न गर्ने योजना छ, के छ?
अब हामीलाई चाहिँ यो हाम्रो विचारले सम्पन्न हुँदैन, वर्षा चाहिँ कतिखेर आउँछ त्यहाँदेखि सम्पन्न हुने कुरा हो।
अँ,
त्यसो हुनाले प्रकृतिसँग त हामी खेलवाड गर्नै मिल्दैन।
अँ,
अब यो रेलिङ चाहिँ बाढी आइरहँदा पनि बनाउन सकिन्छ भनेर यसलाई पेन्डिङ राखेर अरू काम गरिरहेको अवस्था हो। अब रेलिङको सामान चाहिँ झरिसकेको छ माथि, अब यो त यता बाढी आए पनि यहाँ काम गर्न सकियो नि त, त्यो हिसाबले गर्दा हामीले पेन्डिङ राखिरहेको।
लोन, अँ, अँ, अँ। र त्यसलाई त्योभन्दा अलिकति जोगियोस् भनेर यो ग्याबिङमा चाहिँ एकदम खट्नु भएको छ।
हजुर, यो ग्याप पनि सकिन भने ठुलो कुरा।
अँ,
उतापट्टि अलिक पातलो भएको छ, दुई ठाउँ अझै हान्नुपर्ने अवस्था छ।
अँ। अब यो
ए हजुर, खाना खान गइदिनु न तपाईँहरू सबै।
यसको जुन बिचबिचमा छ नि, यो बिचबिचमा पनि पछि लाउने कि के गर्ने योजना छ?
कस्तो बिजनेसमा? ए होइन, यो यसैबाट लाग्छ नि, यसैबाट लाग्छ नि, यसैबाट लाग्छ।
जस्तो यो ग्याबिङदेखि त्यो ए त्यसैबाट जोड्दै जोड्दै। अहिले अब नि अध्यक्षज्यू, अब निवर्तमान अध्यक्ष भए पनि तपाईँको योगदान अनुसारले अहिले स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकारको के छ?
स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारहरू अन्धो लाटो बहिरो भएको छ, सुन्दैन पनि, देख्दैन पनि, अनि बोल्दैन पनि। मलाई थाहा छैन किन हो त्यसरी। विशेष गरी यो फलामे पुलको लागि चाहिँ धरान 4 र 13 14लाई जोड्ने पुलको विषयमा चाहिँ अन्धो बहिरो र लाटो भएको छ।
जानकारी नगराउनु भएको हो कि?
जानकारी हामीले गराएको छौँ। प्रदेशमा त त्यस्तो हामी आफै गएर गरेका छैनौँ। सङ्घमा सिफारिस र पत्र नै गएको छ, नगरपालिकामा सिफारिस गएको छ, व्यक्तिले कन्भिन्स गरेका छौँ, आफ्नो वडा कार्यालयमा पनि हामीले भनेका छौँ। उहाँहरूले त्यस्तो जुन खालको गर्नुपर्ने, जुन खालको अपनत्व लिनुपर्ने त्यो खालको लिनु भएको छैन उहाँहरूले।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई त धन्यवाद भन्नुपर्छ। उहाँहरूले जब जब हामीलाई अभोइड गर्यो, जब जब असहयोग गर्यो, जब जब उहाँहरूले हामीलाई चाहिँ के अरे सहयोग गरेन नि, तब तब हामीलाई देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो घाँस काटेर आफ्नो आवश्यकता र खाँचोलाई थाँती राखेर हामीलाई पठाइदिइरहनु भएको छ आर्थिक सहयोग, जसले गर्दा हामी सम्पन्न गर्दैनौँ। उहाँहरूले त्यसो नगरिदिएको भए हामीलाई देश विदेशमा पैसा अथवा दार्चुला पुलको 2 नम्बर विस्थापन गर्ने पैसा यहाँ कन्भर्ट भएर आउने थिएन। त्यसो हुनाले विशेष गरी स्थानीय सरकारहरूलाई अत्यन्त धन्यवाद दिनुपर्छ।
दार्चुलामा दिने पैसा पनि यता केही
धेरै धेरै 50% पैसा यता आएको छ।
किनभने उता पनि पुग्यो होइन?
उता बन्द भयो, उता बन्द भयो, बन्द भइसकेपछि चाहिँ हामीलाई चाहिँ एकदमै एमाउन्टहरू यता आउँदाखेरि हामीलाई सजिलो भयो। धन्यवाद छ मान्यज्यूलाई, किनभने उहाँले उताको चाहिँ पैसा रोकिदिनु भएको कारणले गर्दा यता आएकोमा माननीय हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद छ। उहाँले प्रत्यक्ष रूपमा यहाँ सपोर्ट नगरे पनि उहाँको अप्रत्यक्ष रूपमा ठुलो भूमिका रहेको छ।
र देश विदेशमा हुनुहुने सहयोगदाताहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त अत्यन्तै धेरै धन्यवाद। दत्त मामाले भने जस्तो भुइँसोरी सलाम उहाँलाई। र अब उहाँलाई के भन्नु र, हामीले यति धेरै सपोर्ट गर्नुभएको छ, जुन सपोर्टले गर्दा हामीले आज यहाँ आज कति 26-27 दिन भयो, 26-27 दिनमा 45, 46, 47 लाख रुपियाँ पैसा आउनु भनेको दिनको 1.5-2 लाख रुपियाँको रेसियोमा आइरहेछ पैसा। यो भनेको त अत्यन्तै अथाह माया, अथाह प्रेम, अथाह चिन्ता, अथाह सपोर्ट, अथाह उहाँहरूको समर्थन गर्दा होइन। त्यसैले उहाँलाई अत्यन्त धन्यवाद। तर्फबाट, धनबहादुर राईको तर्फबाट, धरान 4 र 13 14को तर्फबाट, समग्र धरानीको तर्फबाट, समग्र धरानी श्रमदाताहरूको तर्फबाट र निर्माण कमिटीको तर्फबाट सम्पूर्णबाट धन्यवाद भन्न चाहन्छु, जसले गर्दा आज हामी सबैजनाले एउटा ग्राउन्डमा खेल्ने फुटबल खेलाडीहरूले होइन, स्ट्राइकर, ब्याकवर्ड, फरवर्ड सबै मिलेर गोल हान्ने काम गर्छौँ होइन। त्यसरी नै हामी सबैजना मिलेर कसैले कमला दिदीले भान्सामा रेगुलर सहयोग गर्नुभएको छ होइन, श्रमदाताले श्रम गरिदिनु भएको छ, आर्थिक डोनरले पैसा दिनुभएको छ, काम गर्नेले त्यसरी गरिदिनु भएको छ, स्थानीय व्यक्तिहरूको त्यत्तिकै ठुलो भूमिका रहेको छ होइन। हरेक किसिमको सरसहयोगबाट हामीले एउटा फलामे पुल निर्माण गर्ने एउटा गोल हो, त्यो गोल हामी लगाइरहेका छौँ। त्यो गोलमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु।
दाइ अलिकति नि अब अन्तिममा जुन यो सुरु गर्दा तपाईँहरूसँग पैसा पनि थिएन होइन, ऋण लिएर चाहिँ सुरुवात गर्नुभएको हामीले सुनिराखेका छौँ, त्यति बेला कस्तो लाग्थ्यो दाइ?
होइन, त्यो यस्तो भयो, म चाहिँ यसको परिणाम चाहिँ मैले चाहिँ त्यतिको त्यस्तो अप्ठ्यारो परिस्थिति आउँछ भनेर सोच्दा पनि सोचिनँ मैले। जब मान्यज्यू, धेरैचोटि मैले मिडियामा भनेको छु, यो एकखेप पनि भन्नु पऱ्यो, जब मान्यज्यू चाहिँ काठमाडौँ जानुभयो विदाई भएर, त्यतिखेर श्रमदाताहरू रुने कुरा होइन, त्यतिखेर भावविह्वल हुने कुराहरू देखियो। त्यस पछाडिको श्रमबारको दिन मान्छेहरू अन्यल भयो, कहाँ जाने के गर्ने एउटा डेस्टिनेसन देखिनँ मैले। अनि अधिकांश धरानका श्रमदाता र धरानबाट आएर धरानमा जोडिने श्रमदाताहरू चाहिँ हार्डवर्क गर्ने, हार्डवर्क नगरिकन चाहिँ उहाँहरूले आफ्नो पसिना नबगिकन चाहिँ श्रम नगरिकन दिन बितेको चाहिँ मजा नआउने खालको व्यक्ति धेरै छन् धरानमा होइन। अनि त्यस्तो व्यक्तिहरूलाई त सरसफाइ गराएर झासुस फाँडेर लागु औषध चोकमा कुदाएर मात्रै चाहिँ उहाँलाई चित्त बुझ्दैन जस्तो लाग्यो क्या मलाई। अनि होइन, त्यसो हो भने म त्यो फलामे पुल एउटा पेन्डिङ छ, त्यसलाई चाहिँ काम गराउनु पऱ्यो, त्यहाँ श्रम गराउनु पऱ्यो भनेर मैले सोचेँ।
पछि मैले ठ्याक्कै म फेरि धार्मिकतिर पनि वास्ता गर्ने मान्छे, यहाँको बालुवा लगेर एउटा यसो हेर्ने कोर्ने देखाएको। बिहिबारको दिन 7 देखि 9 बजीभित्र तपाईँले सुरु गर्नु, त्यो पनि 3जना छोरा मसिनो नानीहरू, 3जना छोरी मान्छेहरूलाई बेल्चा गैँती चलाउनु लाउनु भन्नु क्या। त्यति भएपछि मैले फेसबुकमा भोलिपल्ट सञ्जालमा हालेँ, यस्तो छ तपाईँहरू उपस्थित भइदिनु भने सबै मैले भनेअनुसार फेसबुकमा हालेअनुसार मान्छे सबै आयो। संजोगवश त्यो दिन बिहिबार रहेछ, त्यो दिन चाहिँ बिहिबार परेछ। बिहिबार पनि तल चाहिँ डिभाइडरमा सरसफाइ कार्यक्रम होइन, अब त्यहाँ यता मान्छे आएपछि त त्यहाँ कम भयो होइन, त्यो हिसाबले गर्दाखेरि। तर मैले चाहिँ त्यो सरसफाइ कार्यक्रममा चाहिँ फेरि के अरे सपोर्ट नहोस् अथवा त्यहाँ चाहिँ मान्छे नजाओस् भनेर पनि खोजेको होइन, मेरो मनमा कुनै पनि त्यस्तो कुनै थिएन। त्यसले गर्दाखेरि सम्पूर्ण म्याक्स टिमदेखि लिएर लाउरे मामाहरूदेखि लिएर श्रमदाताहरू सबै क्युआर टिमहरूदेखि लिएर सचेत घरानीदेखि लिएर सबै मान्छेहरू यहाँ उपस्थित हुनुभयो। त्यो भइसकेपछि लु अब यतिको सपोर्ट गर्ने रहेछ भन्ने हिसाबले हामीले सुरु गर्नु खोज्दा खोज्दै बुधबारको दिनै मलाई सञ्जीव सुब्बा भन्ने अमेरिकाको झापा घर भई अमेरिकामा हाल हुनुहुन्छ, उहाँले 55,000 ल त्यो फलाम पुललाई उहाँले बोहनी गर्नुभयो। त्यो 55,000 रुपियाँ पैसा लिएर हामीले सुरु गऱ्यौँ।
ए अँ।
3 दिनसम्म त डोजरै चल्यो। 3 दिनसम्म फर्स्ट लटमा डोजर गर्दा 55,000, त्यतिखेर त 2,500 रुपियाँ घन्टाले फेरि 5,500 रुपियाँ, 55,000 रुपियाँ त 22 घन्टा चल्दा त 55,000 सक्यो।
अँ। अँ।
अब बर्खा लाग्दैछ, हामीलाई रड चाहिएको छ, हामीलाई सेटिङ चाहिएको छ, हामीलाई फलाम चाहिएको छ, च्यानल चाहिएको छ, हामीसँग पैसा छैन।
अँ।
अब पैसा छैन भनेर हात बाँधेर बसौँ, बर्खा लाग्ने समय दिनदिनै आइरहेछ, खाल्टा खनिरहेछ होइन, अनि त्यो पुरिने पनि डर, अर्को कुरा सकिँदैन भन्ने डर।
अँ। अँ।
अनि त्यो भइसकेपछि मलाई एक दिन बिहान त यस्तो बनायो कि रड बुन्ने मान्छे बोलाएर हिँडाउँदै पनि छु, पैसा पनि खोज्दैछु, अनि हार्डवेयरमा पैसा के अरे अब माडेहरू त्यही त हो नि होइन, माडे भनिरहँदा व्यापारीहरू भनौँ न, व्यापारीहरू पैसा बिना सामान दिन मान्दैन होइन।
अँ। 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 अँ।
त्यस्तो भएर यति अप्ठ्यारो स्थितिमा परिरहँदाखेरि ठ्याक्क एउटा इटरीबाट धन मेरै नाम गरेको मान्छेले तपाईँको नाममा 1,55,000 कति पैसा, 65,000 पैसा आएको छ, म पर्सि ल्याइदिन्छु भन्नुभयो उहाँले।
अँ।
अनि मलाई यस्तो ढुक्क भयो कि मैले यस्तो भने अहिले यो ट्र्याक्टर दिइरहने भने सहयोग पनि गरिरहने भोगेन्द्र राईलाई मैले भने ल त जमानी बसेर मलाई 10 बन्डल 5 सुते रड 4 सुते रड व्यवस्था गर्दै म पर्सि दिन्छु, त्यतिलाई गर्दै भनेर होइन। त्यो लिएर यहाँ सुरु गर्दै गर्दै गरेर ढलाइ भएको भोलिपल्ट पानी पऱ्यो यहाँ होइन। पानी परेपछि मैले यदि त्यो एक दिन ढिलो गरेको भए त्यो खाल्टो पुर्थ्यो होइन।
अँ।
त्यस्तो अवस्थादेखि आउँदाखेरि चाहिँ त्यसको 6, 7, 8 दिनदेखि चाहिँ अनि त्यहाँदेखि बिस्तारै बिस्तारै मनको धनी आर्थिक सहयोगमा जुट्न थाले, जुट्न थाले, जुट्दै जुट्दै जाँदाखेरि चाहिँ अहिले चाहिँ एकदम अवस्था चाहिँ राम्रो छ, तर गलेर टायर भयो।
अँ। अँ।
यहाँ स्वानेदार मैले र यहाँको स्थानीयवासीहरू अत्यन्तै धेरै खट्नु भएको छ। ती महिलाहरू आफ्नो वेटभन्दा धेरै धेरै ढुङ्गा ठुल्ठुलो बोकेर उहाँहरूले श्रम गरिरहनु भएको छ। अनि अब मूल धारको श्रमदाताहरू अहिले चारचुला हुनुहुन्छ, केही श्रमदाताहरू कतै चिन्ने डाँडातिर पनि गइरहनु भएको छ, कोही चाहिँ सरसफाइतिर लागिरहनु भएको छ है।
अँ। अँ।
केही साथीहरू चाहिँ धनबहादुर राईले गरेको ठाउँमा पनि जानुपर्छ भनेर यी यसरी छिटपुट रूपमा हरेक दिन नै आउनुहुन्छ, 10-15 जना 10-15 जना चाहिँ आउनुहुन्छ।
अँ। अँ।
तर उहाँहरू आइसकेपछि हार्ड वर्क गर्नुहुन्छ उहाँले।
अँ।
अब यहाँ त त्यो फोटो खिच्ने, सेल्फी खिच्ने अनि भिडियो बनाउने भन्दा पनि यहाँ काममा बढी फोकस हुन्छ।
अँ।
अनि त्यसले गर्दा पनि मान्छेहरू अलिक कम आएको जस्तो लाग्छ मलाई क्या। म चाहिँ यहाँ आइसकेपछि नाच्ने उफ्रिने गर्नुभन्दा पनि हामीलाई चाहिँ बर्सातले प्रेसर दिइरहेछ नि त, त्यसले गर्दाखेरि बढीभन्दा बढी काम गरौँ, बढीभन्दा बढी काम गरौँ भन्ने लाग्छ।
ए। अँ, अँ, अँ।
र आएकोहरूलाई मैले अराउनु कराउनु पर्दैन, उहाँहरूले आफ्नो पैसाले अहिले खाना खानु त्यो हिसाबले लागिरहेको छ। म चाहिँ एउटा हामी भनौँ न निर्माण कमिटीको मान्छे चाहिँ एउटा प्लान मात्रै गर्छ, तर काम गर्ने जनताले दिन्छ, सहयोग पनि जनताले दिन्छ, काम सल्युसन पनि जनताले गर्छ, समर्थन जनताले गरिरहेको अवस्था हो। त्यसमा यो चाहिँ श्रेय चाहिँ सम्पूर्ण स्थानीयवासीहरू, समग्र स्थानीय श्रमदाताहरू, समग्र श्रम सशक्ति पार्टीका तह तहमा रहेका सम्पूर्ण व्यक्तिहरूलाई धन्यवाद।
अँ। नै अब यो यत्रो श्रमदाताहरूले नि सहयोग गरिरहनु भएको छ होइन। अब सहयोगदाताहरूको मात्र चाहिँ पछि शिलालेखमा नाम लेख्ने भन्ने कुरो आएको छ होइन। श्रमदाताहरूको जसले यो गरेको नाम चाहिँ टिपोट गरेको छ कि छैन?
नै त्यसरी पछि हरेक व्यक्तिको लागि चाहिँ हामी लेख्न सकिँदैन, तर स्थानीयवासीको श्रमदाता र समग्र धरान र धरानबाट आएर श्रम गर्ने व्यक्तिहरू भनेर लेख्न चाहिँ सकिन्छ, व्यक्तिवाइज लेख्न सकिँदैन।
अँ।
आर्थिक सहयोग गर्नेहरूको त सबै कसैले छुट्दैन।
त्यो त परिहाल्यो होइन।
हजुर, धन्यवाद, thank you very much.
ल हस् त, यहाँले जानकारी दिनु धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यो अहिले यति जीर्ण रहेको पुललाई अहिले यो गतिमा ल्याइसकेको छ र यसको सम्पूर्ण जानकारी निवर्तमान अध्यक्ष धनबहादुर राईले दिइसक्नु भएको छ। पक्कै पनि यहाँहरूले भिडियो हेरिसकेपछि यहाँहरूको मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा राखिदिनु हुनको लागि अनुरोध गर्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।